नमस्कार, चुरो कुरोको चुरो बहसमा तपाईलाई हार्दिक स्वागत छ। आजको चुरो बहसको यो अङ्कमा मुलुकको पछिल्लो बदलिदो राजनीतिमा केन्द्रित भएर हामी संवाद गर्दैछौँ। विभिन्न किसिमका घटना परिघटना विकास भइरहेका छन् र यसले नेपालको आगामी राजनीतिक यात्रालाई कसरी सङ्केत गर्छ, के सङ्केत गर्छ, कता जाँदैछ, निकास या विनाश, आजको चुरो कुरोको चुरो बहसमा हामी विश्लेषक श्यामबहादुर बस्नेतसँग यिनै विषयमा केन्द्रित भएर संवाद गर्दैछौँ। सबभन्दा पहिले म चुरो कुरोको चुरो बहसमा श्यामबहादुर बस्नेतलाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
धन्यवाद।
परराष्ट्र मन्त्री भारत भ्रमणमा हुनुहुन्छ। उहाँको भारत भ्रमणलाई धेरैले धेरै तरिकाले व्याख्या गरिरहेछन्। कतिपयले उहाँले कुनै समय बालुवाटारमा भारतीय जनता पार्टीका विदेश विभाग प्रमुख विजय चौथाइवालेलाई राखी बाँधिएको विषयसँग जोडेका छन्। उहाँ चाहिँ राखी बाँध्न भारत पुग्नुभयो पनि भनेका छन्। कतिपयले चाहिँ उहाँ आशीर्वाद थाप्न जानुभयो भनेका छन्। आज एस जयशङ्करसँग उहाँको भेट भयो, उहाँको समकक्षी चाँडै मोदीसँग पनि भेट्ने भन्ने कुरा बाहिर आइरहेछ। परराष्ट्र मन्त्रीको भारत भ्रमणलाई सामान्य दुई देशबीचको शिष्टाचार भेटघाट भ्रमणको रूपमा लिने कि अन्तर्यमा केही कुरा छ? मैले यहाँबाट सुरुवात गरेँ। अब तपाईँले चाहिँ कहाँबाट उत्तर दिने हो थाहा छैन मलाई।
अब म तपाईँकोमा एउटा इन्टरभ्यू हेरेँ मैले है, त्यसमा मलाई एउटा दुईवटा कुरा भन्न मन लाग्यो। एकजना विद्वानले सन् 71मा बङ्गलादेश टुक्राउनेमा रलाई बीपीले युज गरेर र र बीपी मिलेर टुक्राएको भनेर भने। र कहाँको संस्था हो भन्नुहोस् त उमेश भाइ?
भारत।
भारतको। भारतको प्रधानमन्त्री त्यतिखेर को थियो?
इन्दिरा गान्धी।
इन्दिरा गान्धी है। इन्दिरा गान्धीले र चलाउँछिन् कि रले इन्दिरा गान्धी चलाउँछ?
इन्दिरा गान्धीले र चलाउँछ, सामान्यतया हुनुपर्ने त्यो हो।
राइट। अघि अगर रलाई बीपीले चलाउने भए त्यतिखेरै बीपी यहाँ राजा हटाएर प्राइम मिनिस्टर भइहाल्थ्यो नि। बङ्गलादेश टुक्राउन सक्ने कुराले बङ्गलादेशको विषयमा त त्यहाँ अर्कोले भन्नुभएकै छ हाम्रो दीपकजीले कि मुजिबको बहुमत आएको थियो, भुट्टोलाई प्राइम मिनिस्टर बनाउनु थियो, त्यसैको कारण हो, मेन कारण चाहिँ त्यो हो। र डेमोक्रेसीको लागि त्यो लडेको हो। त्यसमा सबैको समर्थन थियो, हामी पनि समर्थन नि। बहुमतले सरकार बनाउन नपाउने हो भनेदेखि त्यो त डेमोक्रेसी भएन। र जहाँसम्म टुक्राउने कुरा हो त्यसमा चाहिँ इन्डिया वाक्क भएर टुक्राएको हो। त्यो जहिले पनि लडाइँ हुनुपर्ने, इस्टमा पनि लडाइँ, वेस्टमा पनि लडाइँ, हैरान भएर त्यो मौकामा इन्दिरा गान्धीले साथ दिएको चाहिँ हो। अब जहाँसम्म अमेरिकन कुरा छ, अमेरिकन त सेभेन फ्लिट पठाएकै हो नि। अगर रसियाले आफ्नो एयर क्यारियरहरू र के अरे पनडुब्बी नपठाएको भएदेखि त इन्डियालाई त त्यतिखेरै अमेरिकनहरूले तबाह गरिदिन्थ्यो नि। त्यस कारणले यस्तो बकमफुसे कुरा गरेर मरेको मान्छे, एउटा सबैले श्रद्धा गरेको नेतालाई त्यसरी भन्नु हुँदैन। गल्ती कसमा हुँदैन उमेश भाइ, सबैमा हुन्छ, कमजोरी हुन्छ। भगवान्मा त कमजोरी हुन्छ, साधु सन्तमा त हुन्छ, होइन? मान्छेको तपस्या भङ्ग गरेको चाहिँ हाम्रा पुराणहरूमा छन् भनेदेखि यो कुनै ठुलो कुरा होइन। पहिलो कुरा त्यो। दोस्रो कुरा, उहाँले शब्द जुन युज गर्नुहुन्छ, मलाई चाहिँ एउटा फेसन भएको जस्तो लाग्छ क्या हिजो आज। यो रवि लामिछानेले तपाईँहरू मिडियावालालाई धेरजसोलाई बिगारिदियो, च्याठिएर गाली गरेर या कसैको के अरे गल्ती देखाइदियो भनेर भनेदेखि गृहमन्त्री भइहाल्छु कि भन्ने धेरैलाई पर्दो रहेछ। धन्न तपाईँलाई चाहिँ परेको छैन र तपाईँसँग मेरो कुरा मिल्छ। कुरा नमिल्ने त मौकामा आउनै छोडिसक्यो नि, जो च्याठिएर कुरा गर्छ। एक है, त्यो भाइले के भने भनेदेखि बीपीलाई इन्दिरा गान्धीले लात हानेर निकालेको भनेर है, त्यस्तो शब्द युज गर्छ। बीपीलाई इन्दिरा गान्धीले सिक्युरिटी चाहिँ हटाएको हो, किनभने उनी त्यतिखेर दिल्लीमै थिए, मैले त दिल्लीमै भेटेको हो है। त्यस बेलामा एउटा आन्दोलन चलेको थियो जयप्रकाश नारायणजीको। जयप्रकाश नारायणजी र हाम्रो बीपी साथी भने पनि, गुरु चेला भने पनि, आन्दोलनको चाहिँ सहयात्री भने पनि एउटै किसिमको र उहाँहरूको पोलिटिकल सिद्धान्त मिल्ने पनि हो है। इन्दिरा गान्धीले किन गर्यो त्यो भनेदेखि कसैले सम्झाएर सम्झिने कोही मान्छे थियो भनेदेखि बीपीले भनेर जयप्रकाश नारायणलाई चाहिँ अलिकता शान्त पार्न सकिन्छ कि भन्ने हिसाबले बीपीले त्यो गरिदिनु होइन, पहिलो कुरा त्यो। जहाँसम्म बङ्गलादेशको क्रिएसनको कुरा छ, त्यस बेलामा त के अरे जयप्रकाश नारायणजी मात्रै होइन, दुनियाँले समर्थन गरेको थियो। अटल बिहारी वाजपेयीले त हाउसमा चण्डीको रूप हाम्रो इन्दिरा गान्धी भनेर त तारिफै गरेको थियो नि त, दुनियाँले गरेको थियो, एउटा अमेरिका बाहेक। तेस्रो चिज उनले के भने भनेदेखि चाइना र अमेरिका मिलिदियो नेपालमा आएर चाहिँ गरिदियो भने इन्डिया कहाँ उभिन्छ भन्ने। त्यो भाइलाई मलाई भन्न के मन लाग्छ भने चाइना र अमेरिका नेपालमा आयो भने नेपाल चाहिँ कहाँ उभिन्छ? नेपाल त गाजा भइहाल्यो नि। दुईटा दुश्मन कसरी मिल्छ? दुईटा दुश्मन, एउटा कमन दुश्मनलाई अमेरिकालाई न्युट्रलाइज गर्नलाई त चाइना र इन्डिया मिलेको छ र अहिले बङ्गलादेशको त्यो कुरा भइराखेको छ। चौथो कुरा, चित्त नबुझ्दो कुरा, पोखरा एयरपोर्टमा, इन्टरनेसनल एयरपोर्टमा आरएसएसले कुनै के गर्यो, मैले त त्यो कुनै न्युजै सुनेको छैन, के गर्यो उनले त क्लियर त गरेनन्। तर आरएसएसले 11 अरबको प्रोजेक्टलाई 34 अरब खर्च गर्न र ब्याजमा पैसा चाहिँ एक्जिम ब्याङ्कबाट लिएर आउने र नचल्ने एयरपोर्ट इन्टरनेसनल स्ट्यान्डर्डको पनि नभए आरएसएसले बनाइदिएको हो। र किन यो एन्टी इन्डियन जुन चाहिँ एउटा जुन तिक्तता, पढे लेखेका मान्छे तपाईँहरू त अहिलेको मेन मिडिया तपाईँहरू हो नि त। आज देश यस्तो अप्ठ्यारो स्थितिमा सानो एउटा झिल्कोले पनि यहाँ आगो लाग्न सक्छ। अनि मान्छेलाई त भएको चिज भन्नुपर्छ, के गर्दाखेरि हामी नेपाली बाँच्छौँ त्यो पो भन्नुपर्छ त। बीपीलाई गाली गरेर नेपाल बाँच्छ, इन्डियालाई गाली गरेर नेपाल बाँच्छ?
इन्डियालाई गाली गर्दा चाहिँ तपाईँलाई किन यति धेरै चित्त दुख्ने?
होइन होइन, त्यसले अहिले हामीलाई, मैले त्यो भनेको होइन,
इन्डियाले चाहिँ हामीलाई राम्रो गरेको छ र अनि नराम्रो गरेको सधैँ ठुल्दाजु हुने, सधैँ हेप्ने, सधैँ सीमा खाइदिने, सधैँ चाहिँ नेपालमा नियन्त्रित अस्थिरता चाहिरहने इन्डियालाई हामीले पूजा गर्नुपर्ने हो र?
मैले तपाईँलाई योभन्दा पहिलेको इन्टरभ्यूमै भनेको छ, सन्तान भएन भनेर के अरे जोगीकामा चाहिँ 3 दिन पठाएर चाहिँ प्रसाद लिएर आउने पनि त चलन छ नि यहाँ, र आफ्नो सन्तान भन्ने त्यस्तो गर्नेलाई त कसको के लाग्छ? तपाईँ नै बुझाइदिनुहुन्छ। अहिले यो पहिलो मैले भन्ने गरेको थियो कि लिपुलेख र कालापानी त उहिले दिइसकेको थियो 72 सालको संविधानमै, जब त्यो चुच्चा नक्सा काटेर नक्सा दिने त्यो दिएको हो, प्रमाण भयो। तर परिबन्ध र पोलिटिक्सको लागि त्यो उक्याउनु परेको हुनाले ओलीजीले उक्याएको मात्रै हो नि त है। तपाईँ आश्चर्य नमान्नुहोस्, तपाईँहरूकै मैले उसमा भन्ने गरेको छु कि इन्डियाले कुनै दिन यस्तो प्रमाण देखाइदिन्छ एग्रिमेन्टमा, यही के अरे पञ्चेश्वर हो कि महाकाली के यिनीहरूको जुन ट्रिटी भएको छ, जसमा चाहिँ के अरे त्यो चाहिँ हामीले छोडेको भन्ने त्यस्तो किसिमको कुनै न कुनै चिज देखाइदिन्छ तपाईँलाई, त्यसमा जानु हुँदैन। आजको स्थितिमा हेर्नुहोस् न, देशको आजको स्थितिमा कुरा गर्नुपर्नेमा बितेका कुरा, उहाँले त पुष्पलालजीलाई पनि त्यो भाइले गाली गरेको थियो त्यही इन्टरभ्यूमा। तपाईँले कसको भाइ कुन चाहिँ शहीद अरे, गङ्गालालको भाइ भएको हुनाले ऊ भएको हो, ऊ कम्युनिस्टै होइन भनेको पनि सुनेँ मैले।
गङ्गालाल
उहाँको लागि त
उहाँले केही तथ्य प्रमाणहरू पाएरै बोल्नुभयो होला।
सुन्नुहोस् न। अब अर्को मजाको कुरा तपाईँलाई के अरे राजेश्वर देवकोटाको कुरा गर्नुभयो। म त राजेश्वर देवकोटासँग त 22-23 सालमा कतिपल्ट भेटेको छु। उहाँ कृषि मन्त्री हुँदा मेरो काका चाहिँ उद्योग वाणिज्य अर्थमन्त्री हुँदा, सूर्यबहादुरजी प्राइम मिनिस्टर हुँदाखेरि म त त्यो तराराको गभर्मेन्ट फर्म लिजमा माग्न म गएको थिएँ, उहाँ दिन पनि तयार हुनुहुन्थ्यो। म त कसैसँग गएर खोज्दै पनि हिँड्दिनँ, केही पनि गर्दिनँ, तर एउटा मजाको एउटा लाइट गफ सुनाइदिन्छु तपाईँलाई, के अरे राजेश्वर देवकोटाजीको। त्यस बेलामा रसियन गाडी चढ्थे क्या हाम्रा मन्त्रीहरूले। एउटा ठुलो हुन्थ्यो भोल्गा भन्ने है, त्यो चाहिँ दीपक गेवालीजीलाई थाहा छ, त्यो चाहिँ एम्बेसडरभन्दा पनि ठुलो हुन्थ्यो क्या, हो कि। एउटा सानो हुन्थ्यो मस्कोविच भन्ने, त्यो चाहिँ पहिलेको इन्डियन फिट हुन्थ्यो नि सानो, हो त्यो टाइपको हुन्थ्यो। राज्य मन्त्री र सहायक मन्त्री चाहिँ मस्कोविच चल्थे, क्याबिनेट मिनिस्टर चाहिँ भोल्गा चढ्थे। एक दिन त्यो रानी पोखरीको ट्राफिकमा, त्यहाँ ट्राफिक बस्थ्यो पहिले, ट्राफिक पुलिसले एउटा झन्डा भएको गाडीलाई रोक्यो अनि ड्राइभरलाई सोध्यो, ए फटा, के अरे मन्त्री नभएको गाडीमा झन्डा लगाएर हिँड्नुहुन्छ, चोप भनेस्। अनि राजेश्वर देवकोटा पछाडिबाट उभिएर सिट समातेर, ए भाइ म यहीँ छु है, होचो थिएँ भनेर।
होचो थिए होइन ती?
यो बहुत एकदम विख्यात जोक हो क्या त्यस बेलामा, सायद भएको पनि हुनसक्छ। त्यस कारणले यस्ता कुरा गरेर अगाडि जानु हुँदैन। अब आउनुहोस् तपाईँ हाम्रो आरजुजीको इन्डिया भ्रमण। अब म सुन्दैछु मोदीजीसँग पनि भेट हुन्छ, जयशङ्करसँग त हुने नै भयो, किनभने काउन्टर पार्ट हो। अघि जयशङ्करसँग जे कुरा हुन्छ त्यो ठाडै हुन्छ। जयशङ्कर ठाडो छ, ऊ अमेरिकनलाई त ठाडो जवाब दिने, नेपाललाई पनि ठाडो जवाब दिन्छ। 72 सालमा आएर ऊ सचिव हुँदाखेरि त हकारेको हो। जयशङ्करको कुरा के हो भने अहिले जुन उथलपुथल भइराखेको छ बोर्डरमा, बङ्गलादेश भयो, पाकिस्तानमा अहिले भइरहेछ, नेपालमा पनि एक प्रकारको अस्थिरता छ है। यस विषयमा उसले डाइरेक्ट कुरा नचबाइकन तपाईँले यस्तो गर्नुपर्छ, यसो गरेर भने यस्तो हुन्छ भनेर डाइरेक्ट भनेको हुन्छ। अब मोदीकामा जे चिज सबै जयशङ्करले भनेपछि मोदीलाई भन्न बाँकी के रहन्छ र? त्यो त एक प्रकारको कर्सी कल हो। तर मलाई के लाग्छ भने हामी अन्दाज गरौँ न त, मोदीले पनि के भन्दो हो है, दुईवटा पाटो छ। एउटा हुन्छ, ल आरजुजी आपको बधाई है, हेलिकप्टरमा चढेपछि तपाईँहरूले भोट पाइहाल्नु हुँदो रहेछ, तपाईँहरू हेलिकप्टर माथि माथि चढ्नुहोस्, फ्री भिसा दिन्छु भनेकै छ, अब तपाईँको सरकार आएको छ, सबैलाई फ्री भिसा दिएर पठाइदिनुहोस्। अब नेपालमा कृषि गर्नु पर्यो, लेबर काम गर्नु पर्यो, घर बनाउनु पर्यो, ब्रिज बनाउनु पर्यो, विकास गर्नु पर्यो भने हामी कहाँमा त 140-50 हुन आँटिसक्यो, त्यो ओभरफ्लो त तपाईँका पठाइदिइहाल्छु, तपाईँहरूको विकास पनि रहन्छ, ढुक्क परेर जानुहोस् र फ्री भिसा गरिदिनुहोस्। तर एउटा चिज चाहिँ गरिदिनुहोस् है आरजुजी, त्यहाँ गएका हाम्रा जति पनि इन्डियनहरू हुन्छन्, तपाईँहरूको त केटाहरू त सबै बाहिर गइसकेका हुन्छन्, अनि बिहा चाहिँ गर्न दिनुहोस् है, त्यो बिहा गरिसकेपछि अङ्गीकृत नागरिकता चाहिँ दिनुहोस्, बरु त्यहाँबाट यिनीहरूलाई चाहिँ स्टार्टअप गर्न पैसा चाहिँ इन्डियाले दिन्छ, त्यसले पनि तपाईँहरूको इकोनोमी चाहिँ चालु हुन्छ, रिभाइभ गर्छ भनेर एउटा त्यो भन्न सक्ला। तर त्यो मोदीलाई जति मैले अध्ययन गरेको छु त्यो पक्कै भन्दैन। मोदीले के भन्छन् होला भने अर्को लाइटर जोकमा, म चिया बेचेर यहाँसम्म आइपुगेँ, मैले बिहा गरे पनि म पुरा इन्डिया घुमेँ, इन्डियाको हाम्रो सभ्यतालाई अध्ययन गरेँ, हाम्रो समाजलाई अध्ययन गरेँ, त्यतिले नपुगेर हाम्रो धर्मलाई अध्ययन गरेँ, एक प्रकारको तपस्या गरेँ, मैले जिन्दगीभर ज्ञान गरेँ। त्यति नपुगेर हामी सनातनीहरूको शिर नेपालमा पनि गएर मैले तपस्या र ध्यान गरेँ र म यति ज्ञान भएको हो। हेलिकप्टर चाहिँ नचढ्नु होला, पैदल हिँड्नुहोस्, जनताको लागि केही गर्नुहोस्, होइन भने तपाईँको देशमा कङ्ग्रेस चाहिँ ठ्याक्कै इन्डियन कङ्ग्रेस होला। तपाईँ सोनिया गान्धी भएर अनि हाम्रो के अरे छोराको नाम जयवीर चाहिँ राहुल गान्धी होला।
जयवीर,
अनि अर्काले भोट दिएपछि मात्रै सिट बेसी आउने, अर्काले भोट नदिएपछि 20-22 वटामा अड्किनु पर्ने, त्यस्तो राजनीति चाहिँ नगर्नुहोस् है, देशको लागि गर्नु।
त्यतिको लागि मात्रै गा होला त आरजू।
मलाई भेट्दाखेरि त्यो भन्छ होला भन्ने एउटा अन्दाज।
नेपाल भारत बीचको द्विपक्षीय हितको बारेमा कुरा होला, विकास निर्माणका कुरा होला, समृद्ध नेपाल बनाउने अथवा भारतका कतिपय चासोका विषयमा कुरा होला।
अब सुन्नुहोस्, हो सुन्नुहोस्,
परराष्ट्र मन्त्री जाँदा यो केटाकेटी कुरा हुने हो र भने
यो तपाईँलाई अलिक
तपाईँले व्यङ्ग्यात्मक आइरोनिकल्ली यो बोलिरहनु भएको छ।
मैले एउटा तपाईँहरूलाई पनि आनन्द आओस्, अलिकति तपाईँको टिआरपी पनि बढोस् भन्ने हिसाबले पनि बोल्यो। अब सिरियस नोटमा है, यहाँ दुई नाउँमा खुट्टा नहाल, अमेरिकनसँग तिमीहरू टाढा बस, अमेरिकनहरूसँग तिमी बेसी लसपस भयो भनेदेखि जसरी शेख हसिना त्यहाँबाट भाग्नु पर्यो, तिमीहरू त्यहाँबाट भागौला। तिमीहरूले त भाग्ने ठाउँ पनि पाइन, मैले त शेख हसिनालाई यहाँ राखेको छु र वापस पठाउँदैछु भनेको हुनुपर्छ। त्यो चाहिँ जयशङ्करले क्लियर भन्छ। र अब जयशङ्करसँग कुरा भइहाल्यो, तपाईँहरू त्यही अनुसार काम गर्नुहोस्। आरजुजी, मेरो शुभकामना पनि छ तपाईँलाई, तपाईँ फर्स्ट टाइम हुनुभयो भनेर भनेको छ। यो चाहिँ इन्डियन साइडको। अब आरजुजीको साइडमा चाहिँ अब उहाँले नेपालको भलाइको लागि काम गर्नुहोस्, हाम्रो संविधान यस्तो बनाइदिनुहोस् कि भ्रष्टाचारीहरूले लुट्न नपाओस्। त्यही संविधानले यहाँ मान्छे सोचेको छ कि संविधान चाहिँ तपाईँको चुनावमा परिवर्तन गरिदिने बित्तिकै देशमा शान्ति आउँछ भन्ने कुरा चाहिँ त्यो चाहिँ होइन। यहाँ 46 सालको संविधान भन्ने त तपाईँको च्यानलमा कति आउँछ कति आउँछ, अरूको च्यानलमा त रोज सुन्छु म है, तपाईँका चाहिँ अलिक कम आउँछ। मलाई भन्नुहोस्, 59 सालमा राजाले लिँदाखेरि र 62 सालसम्म कुन चाहिँ संविधानले शासन गरे कि बिना संविधान शासन गरे राजाले?
47कै संविधानले गर्यो।
47कै संविधान हो कि होइन? त्यसमा त राजा पनि थिए। 3 वर्ष के भयो? त्यस कारणले 47को संविधानले मात्रै हुँदो रहेछ भन्ने कुरा केले देखायो भनेदेखि त्यो संविधानमा पनि यो जुन भ्रष्टाचारीहरू जुन चाहिँ अहिले नीतिगत भ्रष्टाचार गर्ने जुन चाहिँ छन् तिनीहरूलाई चाहिँ कारवाही गर्ने परिस्थिति नहुन्जेलसम्म कुनै पनि संविधानले पनि गर्न सक्दैन। त्यसमाथि पनि राष्ट्रिय चिन्तन भएको र हित भएको मान्छे र ग्राउन्ड लेभलमा चाहिँ कन्ट्याक्ट भएको अनुभव भएको मान्छे नेता नभइकन यी टुरिस्टहरूबाट हुँदैन भन्ने कुरा त ठ्याङ्गै देखाइसकेको छ नि।
आरजुकै भ्रमणमा अझै मलाई केन्द्रित हुन मन लाग्यो। कतिपयले चाहिँ अब संयोग पनि होला, सन्दर्भ पनि होला, रक्षाबन्धनसँग पनि जोडेका छन्। उनले भारतसँग सधैँभरि अमेरिकी ट्याग लाग्ने आरजु, शेरबहादुर देउबासँग बिहे गरिदिएकै अमेरिकी तत्कालीन राजदूत जुलिया चाङ ब्लकले, यो सबैलाई थाहा भएकै कुरा हो। उनकै जोडबलमा चाहिँ आरजु र शेरबहादुरको बिहे भएको भन्ने कुरा त छिपाएर छिप्दैन। कृष्णप्रसाद भट्टराईले नै त्यो बेला भन्नुभएको कि अब शेरबहादुर हाम्रो रहेन, हुन त आरजुको हुने कुरा स्वाभाविकै थियो, तर उहाँले अझै पनि यसलाई जोडेर बोल्नु भएको थियो कि शेरबहादुर नेपालकै रहेन भन्ने हिसाबले बोल्नुभयो भनेर कतिपयले भन्नुहुन्छ। अमेरिकासँग सम्बन्ध नजिक भएको भारतले चाहिँ शेरबहादुर र आरजु दुवैलाई पत्याउन्न भन्ने आरोप खेपिरहँदा भारतसँग सम्बन्ध सुमधुर गर्नका लागि उनले यसअघि शेरबहादुर देउवा प्रधानमन्त्री हुँदा बालुवाटारमा विजय चौथाइवालेलाई राखी बाँधेर एउटा सम्बन्धको सुरुवात गरिन् भन्ने सार्वजनिक भएकै थियो। अहिले पनि रक्षाबन्धन नजिकै छ, भारतीय जनता पार्टीका नेताहरूलाई राखी बाँध्न आरजु देउबा चाहिँ भारत पुगिन् र यो सम्बन्ध सुधारेर नेपालको पहिलो महिला प्रधानमन्त्री बन्ने आशीर्वाद पनि लिएर आउँदैछिन्। प्रधानमन्त्री बन्न त उतैबाट आशीर्वाद लिएर आउनुपर्छ, जगजाहेरै छ। एउटा सामान्य चाहिँ नेपालको सचिव नियुक्त, कर्मचारी नियुक्त, इन्सपेक्टर को बनाउने, आइजिपी को बनाउने, भारतबाटै आशीर्वाद लिनुपर्छ। मन्त्री र प्रधानमन्त्रीको त कुरै छोडौँ, त्यो आशीर्वाद थाप्न गएको राखी बाँधेर भन्छन् नि, के हो यो?
तपाईँलाई मैले अघि भने नि, अमेरिकासँग होसियार भन्छ चाहे, सुन्नुहोस् मैले तपाईँलाई त्यो भने।
त्यो त माने।
अर्को चिज, अब राजनीति नाताले हुँदैन क्या, छोरा नाति पलाती या भाइ दाजु भएर त्यो हुँदैन। अब बेयर फ्याक्ट भन्छ क्या, नाङ्गो तथ्यमा आधारित राजनीति हुन्छ। तपाईँले सेन्टिमेन्टमा बजेर भोको पेट त भरिँदैन नि, भरिन्छ त? राखी लाउँदैमा यहाँका नेपालीको पेट भरिन्छ या इन्डियाले गरिदिँदैमा त्यो भर्छ? यहाँ इन्डियालाई र अहिलेको परिस्थितिलाई मैले नबुझेको हुनुपर्छ। हेर्नुहोस् उमेश भाइ, सफा कुरा भनिदिउँ, होइन भने बुझेर बुझबुझाएको जस्तो लाग्छ मलाई हाम्रा जुन इन्टलेक्चुअल्सहरूले। जस्तो म सुन्दैछु 5जना एमिनेन्ट पर्सन्सहरूले एउटा वक्तव्य निकाले अरे आरजुजीको उसमा, तपाईँले देख्नु भएको छ यो?
छैन।
मैले देखेको छुइनँ। आज एउटा कुन चाहिँ इन्टरभ्यू हेर्दै थिएँ,
के हो त्यो, कस्तो वक्तव्य?
मतलब नेपालको हितमा काम गर्नुपर्छ र हाम्रा समस्याहरू उठाउनुपर्छ त्यहाँ भनेर। तपाईँ एउटा भन्नुहोस्, आरजुजीलाई नेपाली कङ्ग्रेसको पूर्ण समर्थन छ? उहाँले एउटा चिज आवाज दिँदाखेरि उहाँको 79वटा 89वटा सांसदले चाहिँ हात उठाउँछ?
त्यो त कहाँ छ र, कुन पार्टीमा छ र त्यो?
सुन्नुहोस् न म भन्दैछु, सुन्नुहोस् न म भन्दैछु नि त, ओलीकोमा त उठाउँछ नि,
शेरबहादुर हुँदा त उठाउँदैन, बाध्यताले, करले, डरले,
त्यो बेग्लै कुरा हो। कि त डर हुनु पर्यो कि आस्था हुनु पर्यो, दुईटामा एउटा हुनु पर्यो नि।
आस्था हुनु पर्यो।
अर्को कुरा, यहाँ lady prime minister, lady prime minister भन्छ, उहाँ के अरे प्रत्यक्ष जितेर आएको हो?
ए दाइ, चाहने भने जे पनि हुन्छ क्या, नेपाल हो के। खिलराज रेग्मी त चुनाव जित्दै नजित्दै मान्छे, सांसदै नभए मान्छे यो देशको मन्त्री परिषदको अध्यक्ष भए,
त्यो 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 हो, त्यो चिज गर्नको लागि सुन्नुहोस् न, त्यो चिज गर्नको लागि यो संविधानलाई सस्पेन्सनमा राखेर स्टप ग्याप जस्तो अहिले उसमा,
यहाँ त हुन्छ नि। एकैछिन अन्तरिम संविधान 2063 को अन्तरिम संविधानमा काहीँ खिलराज रेग्मी प्रधानमन्त्री हुने, अदालतको प्रधान न्यायाधीशलाई मन्त्री परिषदको अध्यक्ष बनाउने थियो, उनी हुँदा काहीँ सस्पेन्स राख्नु परेको थियो?
सुन्नुहोस् न म भन्दैछु, त्यस बेलामा हामी कहाँमा अन्तरिम संविधान थियो, यो त पूर्ण संविधान दिएको छ नि त। अहिले तपाईँ के अरे आर्टिकल 2 कि आर्टिकल 3 मा त मुद्दा पर्यो नि, पर्यो कि परेन अघि? त यहाँ चाहिँ यसलाई फाइट गर्न सकिन्छ। अन्तरिम संविधान भनेको एउटा स्टप ग्याप अरेन्जमेन्ट, जस्तो अहिले पाकिस्तान के अरे बङ्गलादेशको संविधानलाई एक प्रकारको सस्पेन्सन जस्तो हो र अहिले एउटा केयरटेकर गभर्मेन्ट बनेर चुनावको लागि बनाउँछ। खिलराजको पनि चुनावको लागि बनाएको हो नि त। कि त यहाँ पनि त्यस्तै किसिमको चाहिँ आपतकाल जस्तो भएर, म भन्दैछु नि त, कि त त्यस्तो भएर चाहिँ त्यसको प्राइम मिनिस्टर हुनु पर्यो आरजुजी, हो कि होइन?
हुन सक्छ नि।
त्यो अवस्थामा आरजुजीले कन्ट्रोल गर्न सक्नुहुन्छ? कसको आडमा गर्नुहुन्छ? यो जनता अहिले जुन सडकमा आइरहेका छन्, तातिराखेका छन्, या तपाईँहरूको चाहिँ यो क्यामेराले गरिदिँदाखेरि जसरी जनताहरू चाहिँ सचेत छन्, आजभन्दा 2 वर्ष अगाडि थिएन नि उमेश भाइ। आज हरेक चिज ट्रान्सपेरेन्ट छ। कतिपल्ट भन्नु मैले, लुकेर लुक्दैन। हेर्नुहोस् न, अहिले यी भाइ बहिनीहरू अहिले सडकमा छन्। हाम्रो दुर्गा प्रसाई मङ्सिर 7 गते फेरि गर्छु भन्दैछन्, छन् कि छैनन्? यी दुइटालाई मेरो भनाइ के हो भने ठिक छ, सडक तात्नु, यहाँ चाहिँ डिस्कन्टेन्ट या जुन चाहिँ विरोध छ, जुन निराशा छ, त्यसको फाइदा ल्याऊ, तर त्यो निराश जनताले के पाउँछ त्यो चाहिँ भन न। यहाँ हेर्नुहोस् त, नारा लगाएको यिनीहरूले, हामी तयार छौँ तिमीहरू के अरे कुर्सी छोड, त्यसले जनताले के पाए? एकपल्ट त रवि लामिछाने पाए, अगुल्टोले हानेको कुकुर बिजुली चम्किँदा तर्सिन्छ भन्ने हाम्रो भनाइ छ कि छैन?
छ।
अब सबै रवि लामिछाने हुन थाले। तपाईँमा चाहिँ त्यो अहम नआओस्।
मेरो तपाईँलाई सल्लाह पनि हो र आशीर्वाद पनि हो त्यो। अहिलेसम्म तपाईँले त्यो देखाउनु भएको छैन, लक्षण देखाउनु भएको छैन। त्यस्ता लक्षण देखाउने मैले धेरै देखेको छु। अस्तिको त्यो भाइको पनि म त्यही लक्षण देख्छु, त्यही फोबियाबाट उनी ग्रस्त भएको जस्तो लाग्छ।
को भाइ?
तपाईँकै इन्टरभ्यूमा दिउँ त्यता सुन्नुहोस् न।
ए ल ठिक छ, त्यतातिर अरू अरू अन्तर्वार्ता
अब मैले यिनीहरूले गर्नुपर्ने के हो भनेदेखि 3 करोड जनताले को के समस्या छ त्यो उठाइदिएर त्यसको माग गर्नुपर्ने हो नि त। तपाईँलाई म एउटा कुरा भनौँ उमेश भाइ, तपाईँको घरमा आएर कुनै मान्छेले दिशा गरिदियो, सडकमा गर्न मिलेन, तपाईँको कम्पाउन्डभित्र आएर गरिदियो भने तपाईँ के गर्छ त्यो मान्छेलाई? त्यसलाई भगाएर त्यो दिशा तपाईँ सोर्छ? सोर्दैन नि। त्यही मान्छेलाई सोरेर जा भन्छ, भन्नुहुन्छ कि भन्नु न। अनि यी जुन नेताहरूले चाहिँ गरेको फोहोर जुन चाहिँ राजनीतिक फोहोर जुन चाहिँ छ, आर्थिक फोहोर जुन चाहिँ छ, तिनीहरूलाई भगाएपछि सोर्ने चाहिँ को हुन्छ? हामी सोरिदिनु पर्ने यी केटाहरूको लागि। यिनीहरूलाई मेरो सल्लाह के छ भनेदेखि जनतालाई दिने चिज जस्तो दुध किसानको पैसा देऊ, उखु किसानको पैसा देऊ, डिपोजिटरको पैसा देऊ, जति एनपिएहरू छन् होइन लिलाम गरेको त्यसलाई रोकेर फेरि त्यसलाई चाहिँ रियलाइज गर्छ क्या, एसेट म्यानेजमेन्ट भन्छ। दुनियाँमा हुन्छ यो चिज। मैले नै कम्पनी खोलेको थिएँ एसेट म्यानेजमेन्टको। त्यो गरेर ब्याङ्कको पैसा ब्याङ्कको देऊ, उब्रेको पैसा ती जनतालाई देऊ, त्यस्तो कुरा माग न। र त्यो कसले गर्छ भनेदेखि त्यो ओलीजीलाई जान दिने होइन, शेरबहादुरलाई जान दिने होइन, प्रचण्डलाई जान दिने होइन, तिनीहरूले गरेको फोहोर तिनीहरूलाई नै सोर्न लगाउन, अनि पो जनता आउँछ त। आउँछ कि आउँदैन? त्यो भएपछि मेरो सोचाइ है। त्यस कारणले यिनीहरू पनि मैले के देख्दैछु भन्नुहुन्छ भने त्यहाँ कस्ता कस्ता मान्छे छन् मलाई थाहा छैन अघि, तर यिनीहरूको आन्दोलन एक प्रकारको जनतालाई एकछिनको लागि भए पनि न्यानो छ।
अहिलेको सडक आन्दोलन भन्नुभयो।
एकछिनको लागि पनि राति सुत्ने बेलामा भोलि चाहिँ अलिक चर्को हुन्छ कि पर्सि चाहिँ भगाउँछन् कि भन्ने त आम जनताले त खोजेको त्यो छ नि। एक प्रकारको आफ्नो जुन दुःख छ त्यो दुःखलाई रिसमा गरेर पनि खुच्युङ भन्न पायो भने पनि एकछिन पनि जनता चाहिँ के अरे आनन्द मान्छ। त्यो अवस्थाको चाहिँ हाम्रो साइकी छ नि त, मनोविज्ञान त त्यो भइसक्यो नि त, मानसिक स्थिति त त्यो भइसक्यो नि त। त्यस्तो अवस्थामा यी भाइ बहिनीहरूले 3 करोड एकछिनलाई भन्नुहोस् के अरे यी निर्माण व्यवसायीहरूको पैसा गभर्मेन्टले दिने पैसा हो नि त्यो, हो कि होइन? दुध किसानको पैसा त गभर्मेन्टले दिने हो नि त, उखु किसानको पैसा त फ्याक्ट्रीवालाले दिने।
अब तपाईँ आन्दोलनको कुरा गरिरहँदा प्रधानमन्त्री समेत रहेका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पार्टीको कार्यालयमा पार्टी नेताहरूका सामु एउटा अपिल गरेका छन्, कुनै पनि बेला अराजक तत्त्व विरुद्ध आन्दोलन गर्नुपर्ने हुन्छ, सडकमा अहिले अराजक तत्त्वहरू आएका छन्, त्यसको खिलाफमा एमाले तिनीहरूसँग लड्नुपर्ने हुन्छ, तयार रहेर बस्नुहोस् भनेर निर्देशन दिएका छन्। एउटा प्रधानमन्त्रीको हैसियतले कुनै अराजक तत्त्वले आन्दोलन गरेका छ भने पनि राज्यका निकायहरूलाई होला नि। प्रधानमन्त्रीले पार्टी कार्यालयमा गएर पार्टीका नेता कार्यकर्तालाई चाहिँ अराजक तत्त्व विरुद्ध आन्दोलन गर्न तयार हुनुहोस् भनेपछि यसले के सन्देश दिन्छ? हेर्नुहोस् त, एउटा कुनै पार्टीको नेताको हैसियतले बोल्ने हो केपी ओली यति बेला?
यही त अब चेन्जको लक्षण हो। तपाईँलाई अहिले कलकत्तामा एउटा
डाक्टरलाई बलात्कार गरेर मारेको विषय
डक्टरलाई बलात्कार गरेर मार्यो निर्ममतापूर्वक, इन्डियाभरि त्यसको चाहिँ विरोध छ, इन्डियाभरि। 5 दिनपछि 7 दिनपछि चाहिँ म पत्ता लागेन भनेदेखि म के अरे सिआइबीलाई दिन्छु भन्यो ममताले, तर कोर्टले दिन लगायो। तर 4 दिनपछि उसको पुलिसहरूले गर्यो। अहिले त्यहाँ छानबिन हुँदैछ। के अरे बीजेपीहरूले त्यहाँ प्रोटेस्ट मार्च निकाले। अब ममताले मार्च निकालिन्, के निकालिन् भनेर भने के अरे दोषीलाई फाँसी दे, कोही पनि उम्किनु हुँदैन, सही किसिमले जाँच गर भनेर चाहिँ निकालिन्। त्यो ठाउँमा त सिएम को हो?
ममता ब्यानर्जी।
ममता ब्यानर्जी हो। त्यो ममता ब्यानर्जीको देखेर ओलीजीले त्यो गरेको हो अगर भनेर भने जे हालत ममता ब्यानर्जीको हुन्छ त्यही हालत हाम्रो ओलीजीको पनि हुन्छ।
होइन, एउटा सामान्य हिसाबले पनि एउटा सोझो इमान्दार मान्छे अथवा एउटा अनपढ मान्छेले पनि बुझ्ने कुरो कि प्रधानमन्त्रीले निर्देशन दिने त सुरक्षा अङ्गलाई होला, सुरक्षा निकायलाई होला, कि उहाँलाई सुरक्षा अङ्ग र सुरक्षा निकायसँग अविश्वास हुनुपर्छ? होइन भने आफ्नो पार्टीको कार्यालयमा गएर यो रोदन गर्नुको पछाडि उहाँ आन्दोलनबाट आत्तिएको हो कि जस्तो पनि देखिन्छ। यसअघि उहाँ विपक्षी दलको नेता हुँदा दुर्गा प्रसाईको आन्दोलनलाई काउन्टर गर्न महेश बस्नेत उतार्नुभयो, लज्जा शरणम बिहोर्नुभयो। अहिले पनि उहाँले फेरि यो आन्दोलनको विरुद्धमा चाहिँ, यो अराजक तत्त्व विरुद्ध चाहिँ आन्दोलन गर्न भनेर आफ्ना नेता कार्यकर्तालाई अपिल गर्नुभयो। के हो यो?
म यसमा चाहिँ ओलीजीलाई मेरो सल्लाह के हो भनेर भने ओलीजीले त फटाफट जनतालाई रिलिफ पो दिनुपर्ने त, केही काम नपाएर चाहिँ यी सडकमा आएकासँग के अरे फेरि भिड्ने हो। त्यसैले त मान्छे निराश भयो। मैले पनि यी दुईवटा ठुल्ठुला पार्टी भएपछि निर्णय गर्न सजिलो हुन्छ, संविधान पनि एउटा पोजिटिभ लाइनमा जाओस्, संशोधन पनि। र मैले संविधान संशोधनमा सबैभन्दा मेन चिज खोजेको के हो भनेदेखि यो भ्रष्टाचार चाहिँ संविधानमै लेखियोस् कि प्रधानमन्त्रीलाई पनि जेल हाल्न सकिने, उसलाई पनि गर्न सकिने, अरू जति पनि नीतिगत भ्रष्टाचारलाई चाहिँ जेल हाल्न सक्ने, प्रधान न्यायाधीशलाई पनि हुनु के अरे कारवाही हुने भन्ने चिज चाहिँ त्यो संविधानमा हुनु पर्यो। तपाईँलाई अहिले अर्को एउटा मजाको कुरा सुनाउँछु। इन्डियाको अहिले जुन यो आन्दोलन भइरहेको छ डक्टरको, भोलि त्यहाँको सुप्रिम कोर्ट सर्वोच्चले आफै कुनै उजुर नपरिकन यो राष्ट्रिय समस्या हो, त्यस कारणले उसले बहस गर्दैछ, एउटा निर्णय लिन्छ भोलि। त्यसले सरकारलाई काम गर्न सजिलो हुन्छ। हाम्रो पनि के अरे सर्वोच्च न्यायालय त्यस्तो हुनु पर्यो नि, पार्टीको के अरे खेल्ने ठाउँ त हुनु भएन नि, भर्ती केन्द्र त हुनु भएन। हाम्रोले पनि त्यस्तो किसिमको चाहिँ प्रजातन्त्र खोजेको हो, त्यस्तो किसिमको संविधान खोजेको हो, जहाँ चाहिँ राष्ट्रलाई समस्या पर्यो, राष्ट्रको चाहिँ सिक्युरिटीमा समस्या पर्यो, कुनै आँच आउने त्यस्तो किसिमको चाहिँ लक्षण देखियो भनेर भने सुप्रिम कोर्ट आफै जजमेन्ट दिन्छ, बहस गराउँछ। हेर्नुहोस्, त्यो हाम्रो संविधानमा त्यो पनि हुनु पर्यो नि। मैले खोजेको त्यो। अब ओलीजीलाई मैले, ओलीजी र शेरबहादुरजी दुइटैलाई मेरो सल्लाह के छ भनेदेखि यस्ता बकमफुसे कुरामा नजानुहोस्। यो बकमफुसे कुरामा जानुभयो तपाईँहरू भनेर भने सबैभन्दा पहिले कि त जनताले तपाईँहरूलाई यहीँ छेचार्छ र यो साफ गर्न लाउँछ फोहोर, होइन, कि त तपाईँहरूले भाग्नुपर्छ। त्यो दुईवटा कुरा त क्लियर छ नि। अब अहिले जतिवटा आन्दोलन भएको छ, उमेश भाइ मलाई एकछिन टाइम दिनुहोस् त तपाईँ, होइन, जति पनि आन्दोलन भएको छ यसले कुनै रिजल्ट निकाल्न सकेन, इभन दुर्गा प्रसाईकोले देख्न सकेन, यी भाइ बिनाहरूले पनि राष्ट्रलाई आकर्षित गर्ने, जस्तो एकछिनलाई भन्नुहोस्, दुर्गा प्रसाईकामा को आउँछ?
हस्,
यी ऋणीहरू, के अरे सहकारीका ऋणीहरू, ब्याङ्कका ऋणीहरू आउँछ। जो डिपोजिटरलाई बोलाउनु नि, तिनीहरूले यो सडक तताउनमा चाहिँ घर आउँछन् नि। दुध किसानले एक्लै गरिरहेको छ, तिनीहरूलाई बोलाउनु नि। यो जुन निर्माण व्यवसायीहरूलाई पैसा दिएर ती जुन निर्माण व्यवसायलाई दिनुपर्ने, चाहे त्यो साना व्यापारी होस्, चाहे गिटी बालुवावाला होस्, चाहे छडवाला होस्, तिनीहरूलाई बोलाउनु नि, अनि सरकारलाई दिन लाउनु नि। त्यो गर्यो भनेदेखि एउटा निष्कर्षमा निक्लिन्छ भन्ने मेरो सोचाइ हो। यो बिना नेतृत्वको आन्दोलनहरू या अभियान चलिराखेको छ। देख्दाखेरि त कोही न कोही त देखिन्छ,
तर पार्टीका नेताहरूले अथवा प्रधानमन्त्रीले अथवा सत्ता चलाउनेहरूले यसलाई कम आँकिरहेछन्।
कम आँकेको छ। र अब देशलाई अगर निकास गर्ने हो भनेर भने मैले के सोच्दैछु र आज तपाईँको इन्टरभ्यूबाट मेरा जति पनि शुभचिन्तकहरू छन् र मलाई एउटा चिजमा चाहिँ के गर्व छ भनेदेखि धेरै डेमोक्रेट्सहरूले मेरो इन्टरभ्यू हेर्छन्। किन हेर्छन् भनेदेखि मैले एउटा दिशा कायम गर्न खोज्छु।
म एउटा विचार दिन खोज्छु, त्यो मेरो विचार होइन, उनीहरूलाई त्यो विचार कस्तो लाग्छ भनेदेखि तिमीहरू यसमा चाहिँ साथ देऊ भन्न खोज्छु म। त्यो मेरो लागि होइन, उनीहरूकै लागि, जनताको लागि हो। अब मेरो चाहिँ निष्कर्ष केमा छ भनेदेखि डेमोक्रेटिक पार्टी भनेको कङ्ग्रेसै हो अहिलेसम्म, जसले जेसुकै भनोस्। अघि त्यसमा कस्ता मान्छे छन् अहिले त्यसमा आउँला। अघि जब पार्टीमा के अरे हाम्रो गिरिजाबाबुले लिड गर्न थाल्नुभयो, गिरिजाबाबुमा सबै गुण थियो, हेर्नुहोस् सबै गुण थियो। उहाँ राम्रो अर्गनाइजर हो, एकदम खट्ने मान्छे हो, डाउन टु अर्थ मान्छे हो, लिडरसिपमा पनि दृढ विचार भएको हो। तर उहाँको कमजोरी के थियो थाहा छ? उहाँलाई इन्फेरियोरिटी कम्प्लेक्स थियो। उहाँलाई धेरै पढेको मान्छेले डोमिनेन्ट गर्छ भनेर उहाँ पढेको मान्छे ल्याउनुहुन्थ्यो, तर आफूले चाहिँ तिमी भन्न सक्ने मान्छे ल्याउनुहुन्थ्यो। तपाईँलाई एउटा कुरा भन्नुहोस्, 17 सालमा राजा महेन्द्रले आफ्ना भाइ भारदार ल्याए त मन्त्रीमण्डल बनाउन, पञ्चायत बनाउन कसलाई ल्याए?
काङ्ग्रेसीहरू सबै।
काङ्ग्रेसीलाई ल्याए, के अरे कम्युनिस्टहरूलाई ल्याए कि ल्याएन?
कम्युनिस्ट त पछि राजा वीरेन्द्रले ल्याए धेरै।
होइन, राजा उसमा पनि आएको हो, के अरे केशरबहादुर रायमाझीहरू सबै आएका हुन्, थुप्रै छन् होइन। त्यो ल्याएर पोलिटिसियन ल्याएर चलाएको हो नि। गिरिजाबाबुले पनि सुरुमा के गर्नुभयो, यदुनाथ खनाल जस्ता मतलब फरेन पोलिसीका विज्ञ त्यो ल्याएर राख्नु भएको थियो नि। तर उहाँलाई के भयो भनेदेखि उहाँलाई सपोर्ट गर्ने र उहाँका कार्यकर्ताको चित्त बुझाउनलाई चाहिँ यदुनाथ खनालको जुन दिमाग छ, जुन सोचाइ छ, इन्टरनेसनल जुन चाहिँ उहाँको अनुभव छ, त्यो चाहिँ बाधक भइदियो। अनि उहाँ कहाँ चुक्नुभयो भनेदेखि त्यो ज्ञानलाई चाहिँ ग्रास रुटमा लान सकेको भए विदेशी हाम्रो के अरे कूटनीति, सफल कूटनीति भएर चाहिँ आम जनतामा चाहिँ को समस्या त्यो कूटनीतिले पनि समस्या समाधान गर्छ नि त। राजा महेन्द्रले भूमि सुधार ल्याए हो कि होइन? के अरे एउटा धर्म भखारी बनाए, अहिलेको जस्तो यो लघुवित्त जस्तो टाइपको, त्यस कारण त पैसा हुँदैन थियो, धानै हुन्थ्यो हेर्नुहोस्। अघि म एउटा चिजमा चाहिँ दीपक गेवालीसँग पनि म सहमत छुइनँ कि डाल्डाको कारणले चाहिँ कङ्ग्रेस गएको भन्ने कुरा होइन। घिउ मात्रै थियो त हामीसँग के अरे बाटर गर्ने
एउटा त्यो पनि टुल्स के अरे एउटा त्यो पनि एउटा कारक तत्त्व हो भन्न खोज्नुभयो उहाँले।
होइन। सुन्नुहोस् न के हुन्छ होइन, बिपीको एउटा के थियो भनेदेखि जुन अहिले डेभलपमेन्टहरू आविष्कारहरू भएको छ त्यो पनि नेपालमा आओस् भनेको लेटेस्ट थियो क्या डाल्डा भनेको।
अरू पनि थुप्रै थिए।
डाल्डा भनेको चिज के हो? हाइड्रोजिनेटेड ओइल हो क्या। तेल जुन खाने तेल हुन्छ त्यो खाने तेलमा तपाईँले हाइड्रोजनको जेट क्या सुपर स्पिडमा हालिदिनु भने त्यो जम्छ।
अलि उहाँको हाउडे पारा थियो, राजाहरूको सम्मान नगर्ने, खुट्टा माथि राखेर राजाकै अगाडि मोचा चाहिँ लाको खुट्टा राखेर चाहिँ राजाको अगाडि खुट्टा हल्लाउने, अलिकति अटेरी बानी थियो अरे नि त उहाँको।
सुन्नुहोस् न, मैले उहाँको थिएन, सुन है तरिका बिपीसँग को अवगुण थिएन भनेर मैले भने त हरेक मान्छेमा हुन्छ हो कि होइन?
सम्मान भन्ने कुरा नै थिएन अरे उहाँ।
तर के हुन्छ भने दुध दिने गाईको कहिलेकाहीँ लात पनि सहन्छ हो कि। बिपीले पनि राजासँग एडजस्ट गर्न चाहनु भएन, राजाले पनि बिपीसँग कहिले एडजस्ट गर्न चाहनु भएन। सबैभन्दा दुःखको कुरा त्यो थियो। मर्ने बेलामा चाहिँ रियलाइज गरेर धर्म के अरे बहुदल दिन खोजेको चाहिँ हो राजाले, त्यसमा म सहमत छु। हेर्नु राजा
तर कुनै समय राजा र राजा युवराज हुँदा राजा महेन्द्र र बिपीको सम्बन्ध राम्रै थियो। रत्नलाई बिहा गर्दा त्रिभुवनको साथ नहुँदा बिपीले मिलाएको भन्ने कुरा पनि थियो।
त्यो चाहिँ सत्य हो नि।
पछि कहाँबाट उहाँहरूको बिचमा त्यस्तो हुन आयो?
सुन्नुहोस् न, अब कस्तो हुन्छ अहिले तपाईँ भन्नुहुन्छ भने तपाईँहरू 5जना जुन युट्युबका चाहिँ च्यानल चलाउनेहरू जतिजना हुनुहुन्छ तपाईँ सुरु सुरुमा एकदम मिल्नुहुन्छ, तर अलिक दिनपछि तपाईँमा त्यो ऊ चाहिँ गुण छैन, सबैसँग मिलेर एडजस्ट गर्ने गुण छैन भने तपाईँ नै एक्लो भएर निक्लिनुहुन्छ नि त। तपाईँहरूको बिचमा चाहिँ के अरे स्वस्थ प्रतिस्पर्धा छैन नि, कतिमा छ त? यो त पेसाले गर्ने चिज हो क्या। जब पेसा चाहिँ आम जनताको लागि जान्छ त्यो फरकै पर्दैन। मैले तपाईँलाई के भन्दैछु भने त्यसपछि के भयो कङ्ग्रेसमा शेरबहादुरजीको जन्म भयो हेर्नुहोस्, के अरे शेरबहादुर जन्माउने त गणेश मान्जी र किसनजी हो नि त। जुन मान्छे गृहमन्त्री हुँदाखेरि सेडाईजीसँग हिराको औँठी लिने, त्यस बेलासम्म त शुद्ध हुनुहुन्थ्यो नि। पछि उहाँ बेग्लै ट्र्याकमा पर्नुभयो, उहाँ के अरे बिहारी राजनीतिमा पसेर चाहिँ मनी र मसलले चाहिँ क्याप्चर गर्न सक्छु भनेर त्यो चिज अलिकता गिर्जाबाबाबाट पनि सिक्नुभयो उहाँले। त्यो गरेर सुरा सुन्दरी र पजेरो काण्ड त सुन्नु भएको छ नि तपाईँले, छ कि छैन? मैले त भोगेको छु नि। ओके, त त्यो चिज गरिसकेपछि के भयो भन्नुहुन्छ भनेदेखि बाहुबली र लुटेराहरूको चाहिँ प्रवेश भयो कङ्ग्रेसमा। र जुन के अरे सही रूपमा राजनीति गर्ने मान्छेहरू चाहिँ पाखा लाग्न थाले, डिस्प्लेस हुन्छ नि त। तपाईँले एक भाँडो पानीमा चारवटा चाहिँ ढुङ्गा हालिदिनु भयो भने पानी त बाहिर निक्लिन्छ नि भाँडोबाट त, त्यस्तो भएको हो नि त। त्यस्तो अवस्थामा अहिले के भएको छ भन्नुहुन्छ भनेदेखि अझ पनि तल्लो लेभलमा कङ्ग्रेसमा आस्थाको आधारले जनताको लागि, किनभने उनीहरू त्यहीँ बसेका छन् नि, काठमाडौँ आएर त बसेका छैन। अब मैले के देख्दैछु भने शेरबहादुरजीमा अझ पनि त्यो डेमोक्रेटिक लडाइँ गरेको त्यो अझ पनि छ जस्तो लाग्छ मलाई।
तर धमिराले खाइसक्यो।
होइन, उहाँलाई किडन्याप गरेर त्यो जुन बानीले बिगारिदियो क्या हगि। अब जति कङ्ग्रेसहरू छन् हगि, यो महाअधिवेशन पर्खिने होइन, यो संसदीय दलको नेतृत्व चेन्ज गर्न पर्खिने होइन। अब आन्दोलन बुढा नीलकण्ठमा हुनु पर्यो। सबै जिल्लाका जति पनि छन् तिनीहरू आएर शेरबहादुरजीलाई यो माफिया र बाहुबली र लुटेराहरूको पन्जाबाट निकाल्नु पर्यो।
यो त श्यामबहादुर बस्नेतको भनाइ हो क्या। काङ्ग्रेसमा विपक्षी भनिएका शेखर कोइराला र गगन थापाहरू बाहिर खुब उफ्रिन्छन्, अनि जब शेरबहादुर देउबा उनीहरूको कुरै नसुनेर प्रदेशका मन्त्री, प्रदेशका मुख्यमन्त्री, केन्द्रका मन्त्री, केन्द्रमा नियुक्ति सबै आफूलाई पुऱ्याएर केही मात्रै छोडेर चाहिँ शेखर र गगनको कानमा चिनी राखे जस्तो राखिदिन्छन् चुपचाप। अनि तपाईँ यहाँ कराएर हुन्छ?
सुन्नु, होइन होइन,
कराउनु पर्ने मान्छे कराउन्न।
शेखर मात्रै कराउने होइन कि अर्को के अरे गगन पनि होइन, त्यो जुन जिल्लामा छन्, गाउँमा छन्, वार्डमा छन्, सबैभन्दा मार त तिनीहरूलाई परेको छ नि त, छ कि छैन? कङ्ग्रेसको फुटको लागि जिम्मेवार यिनीहरू छन्, काठमाडौँमा बसेका छन्। मार चाहिँ गाउँले पर्नुपर्छ, किनभने जनतासँग त उनीहरूको सम्पर्क छ नि।
तपाईँले भने जस्तो काङ्ग्रेसले बुढा नीलकण्ठबाट आन्दोलन गर्ने हिम्मत गरेन र यही यथास्थितिमा काङ्ग्रेस अगाडि बढ्यो भने काङ्ग्रेसको भविष्य के देख्नुहुन्छ? अरू छोडौँ न त, अब भविष्य के छ?
एउटा सोनिया गान्धी र अर्को राहुल गान्धी हुन्छ काङ्ग्रेस त।
हो, त्यो बाटोमा काङ्ग्रेस छ। अब केपी ओलीको हालत पनि लगभग खोक्रो जस्तै छ। जति बाहिर दबाब दिए पनि, जति जे गरे पनि केपी ओलीलाई भित्र कसैले पनि अब समर्थन गरेर बोक्ला जस्तो छैन। प्रचण्डलाई जनार्दन शर्माले काउन्टर दिइरहेछन्। अब के हुन्छ नेपालको राजनीतिमा हेर्नुहोस् त, पुराना पार्टीभित्र
होइन होइन, यो बहुत राम्रो सिम्टम हो क्या। जब पाकेर के अरे सर्न आँटेको फल हुन्छ नि, एउटा हुरी चल्यो भने चाहिँ सबै बोटबाट झर्छ कि झर्दैन?
त्यो हुरी कहिले चल्छ? अफगानिस्तान जस्तो हुन्छ भन्यो भएन, बङ्गलादेश जस्तो भन्यो भएन, श्रीलङ्का जस्तो भन्यो भएन, अब नेपाल जस्तो भइरहेछ।
हुरी सुन्नुहोस्,
नेपालमा यो विडम्बना छ, यो बेहालमा नेपाल देश अगाडि बढिरहेछ। लुट्न सके लुट कान्छा, लुट्न सके लुट, अरू देशमा पाइँदैन, नेपालमा यो छुट भन्ने 2-3-4 वर्ष अगाडि आएको गीत चरित्रार्थ भइरहेछ। तपाईँ हामी टुलु टुलु बस्नुपर्ने छ।
होइन होइन, चरितार्थ भएको छ कि अब कस्तो छ भन्नुहुन्छ भने अहिले इन्डियामै उथलपुथल छ। जस्तो अहिले यही डक्टरकै केस, यो त प्यान इन्डिया छ नि, इन्डियाभरि छ, हो कि होइन? यसको त हामीहरूले त हेरिराखेका छौँ, आम हाम्रो नेपाली जनताले पनि हेरिराखेका छ, यी अभियन्ताहरूले पनि हेरेको छ। ओलीजीलाई पनि मेरो सल्लाह के छ भने त्यो ममता ब्यानर्जीले गरेको मार्च र उहाँले अस्ति कार्यकर्ताहरूको
निर्देशन दिइसक्नुभयो उहाँले त आन्दोलनमा आउनु। अब एक दिन देउवाले पनि दिनेछन्, प्रचण्डले त दिइसके सडकमा आऊ भनेर।
सुन्नुहोस् न, मैले सल्लाह दिँदैछु नि त प्रचण्ड के अरे शेरबहादुरजीलाई, प्रचण्डजीलाई, ओलीजीलाई के दिँदैछु भने त्यो मार्च हेर्नु र भोलिको त्यहाँको सुप्रिम कोर्टको चाहिँ जजमेन्ट हेर्नु, त्यसपछि यस्ता क्रियाकलापले के हुँदो रहेछ।
तपाईँले भारतलाई हेरेर नेपालको राजनीतिमा यहाँ परिवर्तन हुने सङ्केत गरिराख्नु भएको छ। भारत प्रो इन्डियनको त्यत्रो चाहिँ आरोप खेपेकी शेख हसिना, उनको पिताजीले भारतकै सल्लाहमा बङ्गलादेश टुक्रा पारेको मुजिबको इतिहास छुट्टो छँदैछ। त्यसरी चाहिँ भारतकै काखमा लुटुपुटु खेलेको हसिनाको त्यो हालत भयो। नेपालका नेताहरू पनि लुटुपुटु कहाँ खेलिरहेछन्, उनको हालत के होला? भारतले सक्छ नि आक्न? तपाईँ भारत हेरेर नेपालको आन्दोलन परिवर्तन हुन्छ भन्नुहुन्छ, आफै उत्तानो परेको छ भारत।
तपाईँ एकदम तपाईँले एकदम एउटा
मणिपुर त्यस्तो अवस्थामा छ, खालिस्तान त्यस्तो अवस्थामा छ। हेर्नुहोस् त भारतमा आज आगो बलेको,
मलाई ल म तपाईँलाई एकछिन भनौँ अघि, शेख मुजिबलाई उसको आन्दोलनमा भारतले साथ दिएको हो।
सेनै पठायो नि।
सुन्नु, तपाईँलाई म भन्छु, त्यो भाइलाई पनि मेरो एउटा अर्को पनि इन्सिडेन्ट सुनाइदिन्छु। एक दिन म बसबाट हेटौँडाबाट काठमाडौँ आउँदै थिएँ, त्यसमा हेरेको हाम्रो गोर्खाली सैनिकहरू रहेछन् क्या, इन्डियामा त गोर्खा सैनिक हुन्छन् नि त। अनि मैले सोधेँ, ए भाइ हो कताबाट आयो, कता छुट्टी हिँड्यो भने त हामी त बङ्गलादेशमा लडाइँ गरेर आएको, छुट्टीमा, अब लडाइँ सिद्धियो अनि छुट्टीमा हामी घर छुट्टीमा हिँडेको भने। अनि कस्तो थियो र लडाइँ भनेर भने। अनि के भने थाहा छ तिनीहरूले, दाइ सबै त सजिलो, तिनीहरूलाई मार्न त अघि केही न केहीको थियो त्यो लडाइँ त बडा सजिलो थियो, तर त्यो लुङ्गीले हिँड्नै नदिने, हामीले कहिले लुङ्गी लगाएको थिएन। किनभनेदेखि तिनीहरू त लुङ्गी लगाउने हेर्नुहोस् के अरे यो मुक्तिवाहिनी, अनि उनीहरूलाई पनि त्यही ड्रेसमा चाहिँ पठाइदिँदो रहेछ क्या। त्यो अप्ठ्यारो भनेको मतलब के हो भने इन्डियन सेनाले नै गरेर लडेको, त्यसमा त कुनै दुई मतै छैन भने योभन्दा प्रत्यक्ष त अर्को हुँदै हुँदैन। तर यहाँको स्थिति चाहिँ के छ भन्नुहुन्छ भने अब समस्याको विकरालता त आइराखेकै छ नि। अस्ति करिब 1.25 करोड रुपियाँ ब्याङ्कमा सहकारीमा हुँदाखेरि पनि मान्छे मर्नु पर्यो, पर्यो कि परेन त्यो तपाईँ नै भन्नुहुन्छ। तपाईँकोमा आएर चाहिँ कुवा कुवा रोइराखेका छन् मान्छे, त्यो पनि भइराखेको छ। अब अझ रुने बेला आइराखेको छ दसैँ, अब यो सिद्धिने बित्तिकै अब चाडबाड आयो, अब 1 किलो मासु किनेर ल्याउनु पऱ्यो भने 1400 रुपियाँ 1500 रुपियाँ पर्न थालिसक्यो। चेलीबेटीलाई खुवाउन नसक्ने भयो, छोराछोरीलाई खुवाउन नसक्ने भयो। सबैभन्दा मान्छेले चाहिँ कहिले चाहिँ दिक्क हुन्छ र एकदम निराश कहिले हुन्छ भने जब बाबुआमाले आफ्नो छोराछोरीलाई खाना खुवाउन सक्दैन। खाना खाइसकेपछि छोराछोरीलाई सुताइदियो भने पनि बाबुआमाले तिनीहरूको क्रन्दन सुन्नु पर्दैन। जब चाहिँ त्यो क्रन्दन हुन्छ, त्यो क्रन्दन भइसकेपछि त बाउले एउटा समात्छ, आमाले एउटा समात्छ र गएर कोसीमा हाम फाल्छ नि। त्यो स्थिति अझै आउँदैछ। यिनीहरूले किन नबुझेको? अझ पनि रेल भन्छ, अझ पनि कानुन भन्छ, अझ पनि के अरे हामी चाहिँ के अरे टिआरसी भन्छ, फिआरसी भन्छ हाम्रो।
त्यो मात्रै हेरेर भ्रष्टाचारमा हदबन्दी हदम्याद लाग्ने कुरा हेर्नुहोस् त, लज्जास्पद।
ठिक छ
तपाईँ मान्छे मारेर भागेको मान्छेलाई चाहिँ बाँचुन्जेल भेट्दासम्म पक्राउ गर्ने, केही अपराध गरेर भागेको सामान्य गरिब मान्छे चाहिँ छुट्न नपाउने, यी लुटेरा यी भ्रष्टहरूले चाहिँ देशको सम्पत्ति अकुत सम्पत्ति खाएर ढाडिएर किर्नो भएका छन्। 5 वर्षपछि यिनी कसैलाई भ्रष्टाचारको मुद्दा नलाग्ने। अनि खोइ त कहाँ छ जनता? विरोध खै सडकमा यो विषयमा?
होइन, सुन्नुहोस्, त्यो म तपाईँलाई भन्दैछु नि त, जब गिदड़ की मौत आती है तो शहर की तरफ भागता है अरे क्या। फ्याउरो हुन्छ नि स्याल, त्यसको काल आयो भने सहरमा चाहिँ पस्छ अरे क्या। सहर पसेपछि कुकुरले पनि खेद्छ, मान्छेले पनि खेद्छ, अनि मार्छ नि, हो कि होइन?
हो।
यिनीहरूले यो जुन चिजहरू गरिराखेका छन्, यो जानी जानी आफू बाँच्न खोजिरहेका छन्। यिनीहरू त सहरमा पसिराखेका छन् नि त गिदड भएर, स्याल भएर। यिनीहरू नमरे को मर्छ? म मर्ने है? त्यो यो चिज किन बुझ्दैनन् यिनीहरू, हाम्रा नेताहरू? र उनीहरूले गर्नुपर्ने त जनताको लागि मात्रै हो नि त। आखिर कसैले फ्याल्न सक्छ भने यो जनताले फ्याल्छ नि त। तपाईँ एउटा हेर्नुहोस्, केही न केही ठाडो कुरा इन्डियाबाट लिएर आउँछिन् के अरे आर्जुले।
आर्जु के लिएर आउँछिन्?
उनले वार्निङ दिन्छ नि, तिमी यसो गरेर अमेरिकासँग बेसी खेल्न थाल्यौ, चाइनापट्टि या चिडाउन थाल्यौ, हामीपट्टिलाई हाम्रो सिक्युरिटीमा तिमीले चाहिँ ध्यान दिएनौ भनेर भने तिमीहरू सोनिया गान्धी हो र राहुल गान्धी हो भनेर त भनिदिन्छ नि ठाडै। तिमीहरूको राजनीतिक भविष्य छैन भनेर भनिदिन्छ। किनभने अब ब्लन्टली भन्ने बेला भयो, अब घुमाएर भन्ने र यिनीहरूको दिमागमा चढ्दैन क्या है। त्यस्तो अवस्था भइसकेको छ। तपाईँ हेर्नुहोस् न, जुन दिन आर्जुजी यहाँ त्यो अवस्था नआओस्, हाम्रो समस्या यो हो, हाम्रो के अरे देशलाई यो चाहिएको छ, जनतालाई यो चाहिएको छ भनेर आर्जुजीले के लिएर आइन् भने हामीले आर्जुजीलाई स्वागत गर्नुपर्छ। होइन के अरे शेरबहादुरजीलाई तुरन्तै प्राइम मिनिस्टर बनाउने, अहिले त खलबली भइराख्यो नि,
त्यो हो भने त ओलीलाई धक्का होला नि त, यो झट्का
खलबली हुँदैछ त नि। हिजो मात्रै सबै मन्त्रीलाई बोलाए शेरबहादुरले, बुढा नीलकण्ठ सुन्नुभएको छ कि छैन? यो त सुन्नुभएकै रहन्छ तपाईँ।
छैन।
बोलाएर के भनेको छ भने तिमीहरूलाई काम गर्न अप्ठ्यारो भयो भने म काममा आउनु, ओलीजीले टेरेन भने
अस्ति ओली र देउबाको भेट भएको छ नि त फेरि।
केही कुरा त भन्दैछ त। त्यसपछि उनले त्यहाँ भने मिलेर काम गर, रिजल्ट देखाऊ, अप्ठ्यारो पऱ्यो भने म काममा आऊ।
त्यो भारतले केही सङ्केत गरेपछि देउबाले त्यसो गरेका हुन् केही
भारतले होइन, यहाँको परिस्थितिले। तपाईँ भन्नुहोस् न, अहिले रासन बढेको छ कि छैन? चामलको भाउ बढाएको छ कि छैन? तरकारीको भाउ बढाएको छ कि छैन? तेलको भाउ बढाएको छ कि छैन? तपाईँको छ्याप छ्याप्ती सामान छ मान्छेसँग, तर दोकानमा ग्राहक छैन भने, अनि ग्राहक छैन भनेपछि व्यापार छ त, मान्छेले किन्न सकेका छैन नि। दुईवटा तरकारी खानेले एउटा तरकारी खाइराखेको छ, दाल पनि मुछेर दालसँग मुछ्नेले तरकारीमा झोल हालेर मुछिराखेको छ। गरिबको त यो हालत हो नि त, हो कि होइन? यो दिन हरेक दिन आउँदैछ, हरेक दिन हामीलाई अझ चेपुवामा नेपाली पर्दैछ। त्यसको चेपुवाको चाहिँ बस्ट कहाँ हुन्छ? बस्ट त यिनीहरूकै अगेन्स्टमा हुन्छ नि त। अहिले सबैभन्दा डरलाग्दो चिज हेर्नुहोस्, हिजोको मात्रै स्ट्याटिस्टिक, आजको करिब हामीसँग 20 खरबभन्दा बेसी सञ्चित छ, 6 खरब ब्याङ्कमा, 6 खरबभन्दा बेसी, करिब 7 खरब जति चाहिँ ब्याङ्कमा पैसा आइडल बसेको छ। यहाँ सरकारले किनभने लुटेराहरूले त बुद्धि लगाउँछ नि, जसरी तपाईँहरू 21st सेन्चुरीमा यिनीहरूको पोल खोल्नुहुन्छ, उनीहरू पनि त्यही 21st century लगाएर लुट्छन् नि त, तपाईँलाई अझ टाढा राख्नलाई उ गर्नलाई। तपाईँ एउटा कुरा भन्नुहोस्, अहिले राजस्व घटेको छ किनभने यहाँ किनबेचै छैन भनेपछि इम्पोर्ट हुने कुरै भएन। अहिले कागजमा इम्पोर्ट देखाइदियो, त्यो 12 खरब रुपियाँ त एलसीबाट त पेमेन्ट भयो नि त। अनि तपाईँको भन्सारमा चाहिँ तपाईँको भन्सार तिर्दियो, सामान आएको छैन, सबै चिज कागजमा छ, यो 20 अरब डलर चाहिँ निक्ल्यो। अनि गभर्मेन्टले के भन्छ थाहा छ? उही प्रचण्डले रेमिटेन्स हामीसँग यति छ, हामीलाई आर्थिक स्थिति हाम्रो बलियो छ भन्ने कुरा जुन प्रचण्डले भने, यो गभर्मेन्टले के भन्छ भने ल अस्तिसम्म 2 खरब डेफिसिटमा थियो, अब 2 खरब प्लसमा गयो भनेर त्यो देखाइदिन्छ। त्यसको किमत हामीले के तिर्नुपर्छ भने त्यो 20 खरब जान्छ, यो 6 खरब रुपियाँ सिद्धिन्छ। दुर्गा प्रसादले भनेको यो करिब करिब यो चिज हो। म यो चिज देख्दैछु, यिनीहरूको जस्तो किसिमको क्रियाकलाप छ, देशलाई निकास दिने होइन कि यिनीहरूले चाहिँ यो लास्ट छाक हुन्छ नि, लास्ट घाँस सोर सार गरेर खाएको देख्नु भएको छ कि छैन थालमा? सबैले त्यसरी त खाँदैन, कोही त चाटी चाटी पनि खान्छन्, त्यो अलिअलि भएको त्यो रस सस पनि चाटेर खान्छन्। त्यो लाइनमा यिनीहरू लागेका छन् कि भन्ने मलाई त्यो चिज डर लागेको छ। हेर्नुहोस्,
भने यो डर मानिरहँदा नि तपाईँले प्रधानमन्त्री भएको केपी ओली लगभग 2 महिना हुन थालिसक्यो। न उत्तरले बोलाउँछ न दक्षिणले बोलाउँछ। परराष्ट्र मन्त्री आरजुले बोलाएर मोदीले नि भेट दिने, जयशङ्करले पनि भेट दिने। कतै ओलीलाई उछिनेर आरजुले केही अरू खतरनाक चाल त चाल्दै छैनन्, अथवा आरजुलाई प्रयोग गरेर भारतले यहाँ केही खतरनाक चाल चाल्दै त छैन?
म त सुन्नुहोस् न, यहाँ
ओलीलाई धक्का झड्का के हो यो?
सुन्नुहोस् न, यहाँ शेरबहादुरले गरेर केही हुँदैन, भएको छैन, ओलीले भनेर के भएको छैन। यो 33 वर्ष यो बहुदलमा बसेर यी 3टा 4टा 5वटा पार्टीले लुट्नु बाहेक अर्को चिज केही गरेको छैन। देशको लागि यिनीहरूले सोचेको पनि छैन। अहिले मैले भने नि, यो लुटेर लास्ट घाँस पनि चाटचुट पारेर मुखमा हाल्नु भनेर त्यो सोचेको होला, किनभने यो 20 खरब हामीसँग छ। रह्यो इन्डियाको कुरा हो र चाइनाको कुरा, उनीहरूले एउटा चिज चाहिँ के बुझेको छ, दुइटै तिनीहरू त वर्ल्ड पावर हो नि त, हामी जस्ता मूर्ख हो र 9 महिने कुर्सी भए पनि खाइहालौँ भन्ने। अहिले नेपालमा सबैभन्दा घृणित मान्छे को छ? जो झन्डा हलाएर हिँड्छ, सबैभन्दा घृणित त्यो मान्छे छ। सेकेन्ड घृणित को छ? जो सेतो प्लेटमा हिँड्छ। तेस्रो घृणित को छ? जो वर्दी लगाउँछ। हेर्नुहोस्, जब यो परिस्थिति भइसकेपछि इन्डिया र चाइनाले पनि के गर्छ भनेदेखि त्यो गनाएको चिजलाई त बोक्दैन नि, सिनो त बोक्दैन नि त। बाँकी चाहिँ को छ भन्नुहुन्छ भने भोको जनता छ। जनताको आड नभइकन न चाइनाले केही गर्न सक्छ न इन्डियाले केही गर्न सक्छ, त्यो चाहिँ पक्का हो।
जनताको आडमा चाहिँ के? जनताको आडमा
जनताको आडमा के देखाउँदैछ भने जति पनि सडक तताउने मान्छेहरू गइरहेछ उनीहरूले राष्ट्रिय इस्यु नै उठाएको छैन भने, जनताको इस्यु नै उठाएको छैन, उनीहरू पनि त्यही क्याटेगोरीमा पुग्न आँटिसके जुन क्याटेगोरीमा अहिले कङ्ग्रेसका नेता छन्, एमालेका नेता छन्। यो बडा खतरनाक चिज हो। हामी गाउँमा नयाँ आउने के अरे लिडरसिपको पनि हामी अभाव देखिराखेका छौँ। मैले त अलिकति आश गरेको थिएँ यी भाइ बहिनी पढे लेखेका छन्, यिनीहरूले चाहिँ राष्ट्रिय समस्या, जनताको समस्या, अरू के होइन, यिनीहरूलाई भाग्न दिनु हुँदैन। यिनीहरूले हगेको जुन हो घरमा, यिनीहरूबाटै सोर्न लाउनुपर्छ।
त्यो कहिले हुन्छ?
यो कहिले हुन्छ भन्नुहुन्छ भने सुन्नुहोस् न, वर्षौँ हरेक चिज देशमा हाम्रो लागि वर्षौँ हुन्छ, देशको लागि त छिन हुन्छ क्या।
वर्षौँ बित्यो क्या यस्तो भन्दा भन्दा, कहिले हुन्छ भन्नुहोस् अन्तिममा?
सुन्नुहोस् न, अहिले हाम्रो सेनापति एक त यिनलाई बोलाएको हो के अरे आरजुलाई, र मोदीलाई त काठमाडौँ टेक्न सक्ने त अवस्थै दिएको छैन नि ओली र प्रचण्डले। यति घृणा, तपाईँहरूको इन्टरभ्यूमा म सुन्छु नि हो कि, यति घृणा गरेको छ कि तिनीहरूले नै यहाँ एउटा मान्छेले नबुझिकन पनि कालो झन्डा देखाउन मतलब आइदियो भनेर भने मोदीले त त्यो चिज खोज्दैन नि। ऊ उहीँ बसी बसिकन यिनीहरूलाई तलाउन सकेको छ भने यहाँ आएर कालो झन्डा किन हेर्छ? त्यस कारण मोदी, मैले भन्नुहुन्छ भनेदेखि मोदीले काठमाडौँ आउँदैन, जुन अहिले यिनीहरूले निम्तो पठाए, किनभने निम्तो त मोदीले पनि दिएको छैन नि ओलीलाई त, छ कि छैन? एक त यस्तै परिस्थिति यस्तो छ, उनीहरूले ओलीलाई समर्थन गरौँ कि कङ्ग्रेस शेरबहादुरलाई समर्थन गरौँ कि भन्ने कुरा होइन कि एमाले र कङ्ग्रेसको चाहिँ 2/3 जुन चाहिँ अहिले सरकार छ त्यो पनि प्रो जनता देखिएन नि त।
भनेपछि अब के हुन्छ?
त्यस्तो अवस्थामा हाम्रो सिएनसीले फुली लाएको छैन। अहिले उहाँ कायम कायम हुनुहुन्छ सिग्देलजी, हो कि होइन? फुली लाउने बित्तिकै के हुन्छ भन्नुहुन्छ भनेदेखि मानार्थ इन्डियन सेनाको चाहिँ सेनापतिको के अरे फुली लाउन इन्डिया जानुहुन्छ। सक्कली मन्त्रणा चाहिँ त्यहाँ हुन्छ। त्यति भएर यो मूर्ख साथीभन्दा बुद्धिमान दोस्त राम्रो हो भने जस्तो चाइना र इन्डिया मिल्छन् यहाँ शान्ति ल्याउनको लागि। यिनीहरूले अबको एक महिनाभित्र दसैँभित्र यो डिपोजिटरको पैसा र दुध किसानका पैसा, गरिबका पैसा र यो के अरे निर्माण व्यवसायको पैसा दिन सकेन भनेर भनेदेखि त यिनीहरूलाई त घेर्ने बेला भइसक्यो नि त। दसैँको मुखले मान्छेलाई घेर्छ। त्यस बेलामा ठ्याक्कै दसैँको मुखमा त्यहाँ पुगेर आउँछन् हाम्रा सिएनसी र यिनीहरूलाई हटाएर नयाँ नेतृत्व पनि आएन।
त्यसपछि उथलपुथल।
त्यसपछि जेनरल इलेक्सन हुन्छ र नयाँ संविधान त्यसै बेलामा जन्मसङ्ग्रह पनि हुन्छ।
निकास त्यही हो।
त्यही हो।
हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
धन्यवाद।